भन्न चाहे। साथै जय देश। उपस्थित पत्रकार मित्रहरू अनि सम्पूर्ण साथीहरू, अलि साउन्ड नआएको तपाईँहरू समक्ष ललितपुर क्षेत्र नम्बर 3 मा उठिरहँदाखेरि मेरो एजेन्डाहरू के के छन् त भन्ने विषयमा अनि ललितपुर क्षेत्र नम्बर 3 ले मलाई किन जिताउनुपर्छ भन्ने विषयमा केही कुरा प्रकाश पार्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनी अनि सम्पूर्ण पत्रकार मित्रहरू, नेपालभरिबाट हेरिरहनेका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, बाट हेरिरहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, बाजे बज्यूहरू सम्पूर्णमा जय माटो भन्न चाहे। हामी श्रम संस्कृति पार्टी अहिले नेपालको 109वटा क्षेत्रमा हामीले प्रत्यक्ष उम्मेदवार दिन सफल भएका छौँ। यो छोटो समयभित्र पनि धेरै मान्छेहरूले कुरा बुझेर आइदिनु भएकोमा सम्पूर्ण हाम्रो उम्मेदवारीहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि म सिधा आफ्नो एजेन्डामा जान चाहन्छु। ती एजेन्डाहरू ठुल्ठुलो एजेन्डाहरू छैनन्। सबैभन्दा पहिला म हाम्रो राष्ट्रिय एजेन्डाको कुरा गर्न चाहन्छु। हामीले श्रम संस्कृति पार्टीले सरकार बनाएर आउँदा हामी देशमा सेनाहरूलाई बोर्डरमा लान चाहन्छौँ। अनि यो कुरा धेरै ठाउँ प्रश्नहरू आइरहेको छ। यो हाम्रो एजेन्डाको विषयमा धेरै जनताहरूले सोध्नु भएको छ, त्यही भएर मैले यो कुरा यहाँहरूलाई पनि प्रकाश पार्न चाहेँ। ती जङ्गे पिलरहरू सारिरहेको अवस्थामा हाम्रो सेनाहरूले ती जङ्गे पिलरहरूको संरक्षण गर्नुपर्छ। अनि यहाँ विदेशीहरूले नाङ्गो नाच गरिरहेको बेलामा ती हाम्रा सेनाहरू प्रयोग हुनुपर्छ भन्ने हाम्रो कुरा राखेका छौँ। त्यस्तै हाम्रो अर्को युनिक भनौँ, हामीले बहुमत लिएर संविधान संशोधन गरिरहँदाखेरि हामी जनताले चुनेर कार्यकारी राष्ट्रपति नेपालमा ल्याउन चाहन्छौँ, जसले गर्दा सबै जनताले चाहेको राष्ट्रपति नेताहरू हुन सक्छ भन्ने हाम्रो अर्को एजेन्डा छ। अनि हामी देशको विकास गर्दाखेरि हर्कवादको कुरा गरेका छौँ। अनि हर्कवादको धेरै प्रश्न आउँछ। ती हर्कवाद भनेको ठुलो कुरो केही अरू त्यस्तो के अरे कुरो होइन। त्यहाँनिर सिम्पल कुरा लेखिएको छ, प्रकृति, संस्कृति अनि प्रविधिको कुरा गरेको छ। यो तिनवटा पिलर बेगर देश पनि रहँदैन, पृथ्वी नै रहँदैन। अनि विकासमा नभई नहुने चिज यिनै हुन्। जुन चाहिँ प्रकृतिको कुरा गर्दाखेरि हामी नेपालकै एकदम सर्वोत्तममा आउँछौँ, हामी राम्रो अनि ब्युटिफुल कन्ट्रीमा आउँछौँ। अनि प्रकृति हाम्रो धेरै राम्रो भएको हुनाले तर प्रकृतिलाई संरक्षण गर्दै अनि यसलाई चाहिँ हामीले भरपुर सदुपयोग गर्ने अनि हाम्रो संस्कृतिलाई, फेरि संस्कृतिको कुरा गरिरहँदाखेरि नेपाल संसारकै सबैभन्दा संस्कृतिको धनी देश भनेर पनि चिनिन्छ। त्यसैले गर्दा हामी सबै संस्कृतिलाई जगेर्ना गर्न चाहन्छौँ, सबै संस्कृतिलाई हामी उत्तिकै प्रायोरिटी दिएर अगाडि बढाउन चाहन्छौँ। अनि लास्टमा गएर अहिले सबैले हाम्रो अध्यक्षज्यूलाई ढुङ्गे मेयर भनिरहँदा म के उत्तर दिन चाहन्छु भने, यो ढुङ्गा बोकेर अहिले हामीसँग भएको स्रोत साधन भनेको जे छ हामीसँग मेन पावर छ, जनशक्ति छ, युवा छ, तर हामीसँग त्यस्तो प्रविधि छैन। यो नहुनुमा हाम्रो अध्यक्षज्यूको गल्ती हुन सक्दैन। अहिलेसम्म राज गरिरहेको नेपालको नेताहरूलाई क्वेसन गर्न चाहन्छु, किन यो छैन अनि अहिले हामीलाई ढुङ्गे भनेर किन प्रश्न गर्नुहुन्छ? त्यसैले गर्दा हामीले सरकार बनाउँदाखेरि संसारकै उच्चतम प्रविधिहरू प्रयोग गरेर देशको विकास गर्ने कुरा गरेको छौँ। जुन कुरा तिनवटा कुराको मिश्रण, म फेरि पनि भने हाम्रो तिनवटा प्रिन्सिपल प्रकृति, संस्कृति र प्रविधि, तिनवटा कुरालाई मिश्रण गरेर हाम्रो देशको विकास गर्न चाहन्छौँ। यो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्ने कुरा र बुझ्नु पर्यो। यति बेगर यो संसार रहँदैन पनि, अनि यो तिनवटा कुराको मिश्रण भएन भने विकास हुन पनि गाह्रो छ। यसो भनिरहँदाखेरि ढुङ्गा बोक्ने कुरामा म के भन्न चाहन्छु भने, हामीले प्रविधिको कुरा गर्दा नेपालमा उद्योग धन्दा कल कारखाना खोल्ने कुरा गरेको छौँ। अनि नेपालमै हामीले उत्पादन गर्ने कुरा गरेको छौँ। नेपालमै हाम्रो फोनहरू बन्नु पर्यो, नेपालमै यस्तो तपाईँहरूले चलाइरहनु भएको क्यामेराहरू बन्नु पर्यो, नेपालमै गाडी बन्नु पर्यो, अनि हामीले विदेशीलाई बेच्नु पर्यो। हामी कति अर्काको देशबाट किनेर ल्याउने, कति हाम्रो पैसा विदेश मात्रै पठाउने, कहिलेकाहीँ हामीले विदेशबाट नेपालतिर पैसा ल्याउनुपर्छ भनेर हामीले सपना देखेका छौँ। यो सपनालाई सम्पूर्ण नेपाली जनताहरूले एकचोटि बुझिदिनु पर्यो। अनि हाम्रो विरोधीहरूले भनेको ढुङ्गे भनेको कुरालाई तपाईँहरू आफैले पनि विरोध गरिदिनु पनि मैले अनुरोध गरेँ। यसो भन्दै अर्को हामीले एजुकेसनको कुरा गरेको छौँ। शिक्षामा हामी आमूल परिवर्तन ल्याउन चाहन्छौँ। अहिलेको शिक्षा भनेको हाम्रो अर्काको जीवनी पढ्ने अनि अर्काको डेट अफ बर्थ सम्झिने अनि त्यही क्वेसन आउँछ अनि डेट अफ बर्थ लेखिदिने, तर आफ्नो डेट अफ बर्थ बिर्सिसकेको अवस्था छ विद्यार्थीहरूको। हामी यस्तो खालको शिक्षा चाहँदैनौँ। हामी शिक्षालाई काममुखी शिक्षा बनाउन चाहन्छौँ, जसले गर्दाखेरि मान्छेले पछि कुनै पनि ग्रेडहरू पास गरिरहँदा त्यो मान्छेले काम गर्न सकोस्। अनि संसारको सबै विकसित राष्ट्रहरूले प्रयोग गरिरहेको शिक्षा यस्तै प्रकारको छ। अनि हामीले यहाँ हर्क साम्पाङले फेरि विद्यार्थीहरूलाई पनि ढुङ्गा बोकाउने हो भनेर क्वेसन गरिरहेको छ। कुरो त होइन, कुरो यो हो कि हामीले विद्यार्थीहरूलाई पढाउने साथसाथै प्र्याक्टिकल पनि सिकाएर उहाँलाई क्वालिफाइड गराउने भन्ने कुरो हो। गाडी गुड्छ भन्दाखेरि गाडीको मेसिनहरू कसरी चल्छ भन्ने कुरासम्म सिकाउने कुरा गरेका छौँ।
त्यसैले गर्दा हामी शिक्षामा आमूल परिवर्तन ल्याउन चाहन्छौँ। फेरि पनि भने विरोधीहरूले ढुङ्गा बोकाउने भयो विद्यार्थीलाई भन्दाखेरि अब हामी सम्पूर्ण नेपालीहरूले एन्सर दिनुपर्ने अवस्था आएको छ। अब विकासको बाटो भनेको युवा हो। युवाहरूलाई हामीले प्रयोग गर्नको लागि उहाँहरूलाई सबैभन्दा पहिला क्वालिफाइड बनाउनुपर्छ। त्यो क्वालिफाइड बनाउने भनेकै शिक्षा नीति हो। त्यसैले गर्दा हामी शिक्षा नीतिमा आमूल परिवर्तन ल्याउन चाहन्छौँ। अनि यावत कुराहरू छन्, यहाँ समय छोटो छ, तर हामी गाउँ गाउँमा कल कारखानाहरू, उद्योग धन्दाहरू खोल्ने कुराहरू सबै हामीले यहाँ मेनिफेस्टोमा लेखेका छौँ। त्यो कुरा तपाईँहरूलाई देखाइ पनि सकेका छौँ। कति ठाउँमा देख्नु भएको छैन भने हाम्रो मेनिफेस्टो आइ नै रहेको छ। यसो भनिरहँदा मैले फेरि क्षेत्र नम्बर 3 को मिस गर्नु हुँदैन। क्षेत्र नम्बर 3 मा मैले घुम्दाखेरि त्यहाँ धेरै समस्याहरू देखेका छु। ती समस्याहरू भनेको सबैभन्दा एक नम्बर समस्या भनेको हाम्रा यो सहकारी ठगीमा परेर बसेका दाजुभाइ तथा दिदीबहिनीहरूले धेरै कम्प्लेन गर्नुभएको छ। उहाँहरूले भन्नुहुन्छ सहकारीमा मेरो पैसा यति थियो तर अब अहिले निकाल्नु मिल्दैन, ठगियो, मेरो के अरे छोराछोरी पढाउनु पर्नेछ, स्कुल फी तिर्नु पर्नेछ, अब यो पालि जसले मेरो सहकारी ठगीमा परेका पैसाहरू फर्काइदिन्छन् उहाँहरूलाई भोट दिन्छु भन्नु भइरहेछ। तर मैले उहाँहरूलाई भनिरहेको छु, तपाईँहरूले नेपाली जनताले श्रम संस्कृति पार्टीलाई जिताएर सरकार बनाइरहँदा सबै सहकारी ठगीका पैसाहरू फर्किनेछन् अनि सबै लुटेर लगेको पैसाहरू राष्ट्रियकरण हुनेछन् भनेर मैले उहाँहरूलाई भनिरहेको छु। अनि अर्को कुरो के छ भने विकासको नाममा यो हाम्रो खोकना, स्पेसली खोकना बुङमतीतिर नेवारी बस्तीहरू छन् त्यहाँ, अनि त्यहाँका बासिन्दाहरूलाई चाहिँ अहिले हटाउने अवस्था भइसकेको छ। अनि त्यसको पनि हामी विरोध गरिरहेका छौँ। हामी विकास गर्न चाहन्छौँ, तर विकास गरिरहँदाखेरि जनतालाई रुवाएर विकास गर्न चाहँदैनौँ, जनताको हितको लागि मात्रै हामी विकास गर्न चाहन्छौँ भनेका छौँ। अनि त्यस्तै तपाईँहरूले धरानमा पनि देखिराख्नु भएको छ, 4 लेन 5 लेन बनाउने बाटोहरूमा हाम्रो अध्यक्षज्यूले चाहिँ त्यो रोकेर राख्नु भएको छ। बरु त्यसलाई चाहिँ बुद्धि प्रयोग गरेर उहाँले के गर्नुभयो भन्दा वान वे बनाएर अहिले ट्राफिकहरू राम्रो कन्ट्रोल भइरहेको छ। अनि यसको देशलाई विकास गर्ने भनेर बजार बजारमा सहर सहरमा 4 लेनको बाटो ल्याउनु जरुरी छैन, जुनको धेरै कुरा अप्सनहरू छन्, जुन चाहिँ अन्डरपास लान सकिन्छन्, ओभरहेड ब्रिजहरू बनाउन सकिन्छन्, यावत कुराहरू भएको हुनाले मैले उहाँहरूलाई मजाले भनेको छु, हाम्रो श्रम संस्कृति पार्टीको सरकार भएर हिँड्दा तपाईँहरूको यो सबै समस्याहरू समाधान हुनेछ। अनि यो अहिले आएको बजारतिर आएको 4 लाइनको बाटो अनि यो सुका बन्दरगाह, यो पार्किङहरू सबै हामी खारेज गर्नेछौँ। हामीले चाहिने ठाउँमा राख्छौँ, जसले गर्दा जनतालाई सजिलो होस् भन्ने कुरा पनि उहाँहरूलाई मैले आश्वासन दिएको छु। अनि अर्को कुरा पानीको समस्या, हामी जलस्रोतको धनी राष्ट्र नेपाल, तर उपत्यकाभित्रै हामी पानी खान पाउँदैनौँ। कुरा के हो यो? यो त हामीलाई पनि अलिकति लाजहरू पनि लजाउने बेला आइसकेको छ। 21औँ शताब्दीमा हामीले खोला नाला बगिरहेको हाम्रै देशमा छ, तर हामीले नै पानी खान पाइरहेका छैनौँ। अनि पानी खान पाइरहेकोहरू पनि पहुँचको आधारमा पानी खाइरहेका छन्। कसैले नेताहरू भएको हुनाले उहाँको घरसम्म आयो, तर कोही कसैको नेता नभएकोले मेरो घरसम्म आइसकेको छैन भन्ने हामीले विनौलाहरू पनि सुन्यौँ। अनि मैले सम्पूर्ण ललितपुरवासीहरूलाई यही पत्रकार सम्मेलनबाट के भन्न चाहन्छु भने तपाईँहरूको समस्या जुन पानीको समस्या छ, हामीले श्रम संस्कृति पार्टीले जितिरहँदा दीर्घकालीन रूपमा हामीले तपाईँहरूलाई पानीको व्यवस्थापन गरिदिन्छौँ भनेका छौँ। त्यस्तै गरेर उहाँहरूको लोकल प्रोडक्टहरूको विषयमा कुरा गर्नुभएको छ। लोकल प्रोडक्टहरू धेरै हुन्छ तर बजार पाइएको छैन भन्ने कुराहरू गर्नुभएको छ। अनि हामीले भनेका छौँ त्यसको लागि फिकर नगर्नुहोस्, हामी श्रम संस्कृति, हामी श्रमलाई मान्छौँ, संस्कृतिलाई मान्छौँ। त्यसैले गर्दा तपाईँहरूको लोकल प्रोडक्टको बजारीकरण गरिदिने, नेपालभरि पुर्याउने, विदेशतिर पठाउने काम पनि हामीले जिम्मा लिन्छौँ भनिसकेका छौँ। अर्को प्रब्लम, त्यहाँनिर थुप्रो बाबहीहरू छन्, मठ मन्दिरहरू छन्, तर बाँसका टेकाहरू लाएर अड्काइरहेका छन्। ती बाँसका टेकाहरूलाई हामीले रिप्लेस गरेर त्यसको राम्रो संरक्षण गर्नेछौँ। हाम्रो पार्टीको पछाडि संस्कृति जोडिएको छ, यो संस्कृति सबैको मान्यता उत्तिकै हुनेछ। अनि यो बाबाहरूको संरक्षण अनि यो सुक्दै गरेको पोखरीहरूको संरक्षण पनि हामीले गर्नेछौँ भनेर मैले उहाँहरूलाई गाउँ गाउँमा बाचा पनि गरिरहेको छु। आज यो प्रेस मिटबाट नसुनेका साथीहरूलाई पनि सुनाउन चाहन्छु। अनि लास्टली म यहाँहरू सम्पूर्णलाई, म क्षेत्र नम्बर 3 बाट उम्मेदवार दिइरहँदाखेरि तपाईँहरूलाई के को लागि भोट दिने भन्ने कुराहरू गरेँ, तर अर्को कुरो गहिरो कुरो के छ भने अहिले देश विदेशीको हातमा पर्ने सम्भावना भइसकेको छ। हामीले बाहिर जति हेरिरहेको छौँ त्यति रूपमा देश स्वतन्त्र छैन, त्यति खुल्ला छैन। हामीले हाम्रो सरकार बनिरहँदा हाम्रो नीति फरक हुनुपर्छ। हामीले कुनै पनि कृषिको उत्पादन, अरू उत्पादन लगायत सबैको त्यसको प्राइसको मापदण्डहरू राख्ने हाम्रो हातमा ल्याउन चाहन्छौँ। कृषकहरू रुइरहेका छन्, उहाँहरूले भनिरहेका छन् हामीले प्रोडक्ट धेरै गरिरहँदाखेरि इन्डियामा पनि उत्तिकै प्रोडक्ट हुन्छ, अनि इन्डियाले हामीलाई हाम्रो भन्दा सस्तो नेपालमा भित्राइदिएपछि हामी चाहिँ अब कृषि छोडेर जानुपर्ने अवस्था आएको छ भन्ने उहाँहरूको धेरै गुनासोहरू सुनेको छु मैले। तर मैले भनेको छु हामीले चाहिने मात्रामा मात्रै भित्राउँछौँ, नचाहिने मात्रामा भित्राउँदैनौँ र नेपालको कृषकले उत्पादन गरेको सबै कृषि को सामानहरूको हामीले यसको मूल्य निर्धारण गर्नेछौँ, नेपालले नै गर्नेछ भनेर आश्वासन दिएको छु। अनि अर्को कुरो फेरि विदेशीले नाचिरहेको हामीले देखेका छौँ। एमसिसी जस्ता खतरा र पास भइसकेको छ भने एसएससी पनि पास हुने लाइनमा आइरहेको छ। यो कुराहरूमा हामी सिधै के इन्कार गर्छौँ, हामी यसको विरुद्धमा छौँ। सबै नेपालीले बुझ्नु पर्यो अनि सबै पत्रकार साथीभाइहरूले चाहिँ उहाँहरूसम्म पुऱ्याइदिनु पर्यो भन्दै म यहाँ अलिकति छोटो समयको कारणले गर्दा मेरो छोटो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु।
तपाईँ त्यहीँ रहनुभयो हुन्छ।
जय माधव।
अब पार्टी सहकार्य गर्न कोहीसँग पनि तयार नभएको एकल काट्ने भन्ने आक्षेप छ। देशव्यापी रूपमा उम्मेदवार पनि नभेटाउने पार्टी भनेर अर्को त्यहाँ पनि एउटा मान्छेहरूले खिसीटिउरी गरिरहेको छ। चौथो, तपाईँमाथि नै पनि तपाईँ चाहिँ 25 वर्ष सिङ्गापुर बस्नुभयो, फौजी मान्छे, यहाँ त तपाईँ टुरिस्ट हो भन्ने आक्षेप छ। यी
बालेनजीले काठमाडौँमा के गर्नुभयो भन्ने कुरा हामीले सोच्ने कुरो हो। उहाँले यत्रो वर्ष 3 वर्ष यहाँ 4 वर्ष गरिरहँदा काठमाडौँले पानी खान खुवाउन नसकिरहँदा अनि इटेरी गएर हुङ्कार गरेर हुन्छ, गफले बन्ने चिज होइन के। हामीले भनिरहेछौँ 42 किलोमिटर पानी लिएर धरानले खुवाएको कुरा छ यहाँ, यो गफ होइन नि त। गफले हो भने म पनि भनिदिउँला नि यहाँ, अहिले फेरि पटक आउँदाखेरि तपाईँमा भएकोमा म रियलमा आउँला भनौँला होइन। अनि अरूको कुरा सुन्नै नसक्ने होइन कि उहाँले हजारौँवटा स्ट्याटस आओस् कि दसौँवटा आओस् कि होइन बीसौँ हजार आओस्, तर ती स्ट्याटसहरू एकचोटि सबैले गहिरिएर हामीले हेर्नुपर्ने हुन्छ। त्यसले कुनै न कुनै सन्देश दिएको स्ट्याटसहरू छन्, त्यो स्ट्याटस हामीले एकचोटि हेर्नुपर्छ। मेयरले श्रम संस्कृति पार्टीको अध्यक्षले यो भनौँ भनेर कुरा काट्नुभन्दा पनि पहिला बुझ्नु पर्यो क्या, भनेको कुरो हो नि त। हामीले यसलाई भन्नु हुँदैन कि बालेनको विरुद्धमा बोल्यो भने, तर बालेनले यो नराम्रो काम गरेकोमा यो कामको विरुद्धमा चाहिँ बोल्यो भन्ने खालको कुरा हामीले ल्याउनु पर्यो।
बालेन।
विषयमा के भने बालेन र रविहरूसँग हामी किन सहकार्य गर्न सकिएन भन्ने कुरो गहिरो कुरो छ। हामीले जनतालाई भनिरहेका छौँ हामी अर्ग्यानिक पार्टी, विदेशीको दलाल नभएको पार्टी, अनि हामी एउटै मात्रै पार्टी हो नेपालमा। अनि यो बालेनहरूको के छ भन्दा कोही कुन देशको सहमतिमा हिँड्ने, कोही केमा हिँड्ने, अनि उहाँहरूको त्यो मान्न सकिँदैन, रही परेन। उहाँ सफा छैन, उहाँ क्लिन हुनुहुन्न। उहाँले धलौटी प्लस बिगो तिरेर निस्किएको व्यक्ति हो। उहाँलाई उसको सफाइ, उहाँको सफाइ हुनु पर्यो पहिला। उहाँहरू हाम्रो भिजनमा आउनुहुन्छ र समर्थन गर्नुहुन्छ, उहाँहरू क्लियर हुन्छ भने हामी समर्थन गर्छौँ। तर त्यो नचाहिने अहिलेकै हालतमा यो हुन सक्दैन। के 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 लागिरहँदाखेरि त्यो सबै सफाइ पाएर अदालतले सफाइ दिइसके पछाडि हामी लिन सक्छौँ नि। त्यो कुरो त मिल्ने कुराहरू त हामी रेडी छौँ। के भने कुलमान दाईलाई क्वेसन उहाँले गर्नुभएको थियो क्या, कुलमान दाजु एमसिसीको बारेमा तपाईँको के छ धारणा भनेर बारम्बार सोधिरहनु भएको थियो, तर कुलमान दाईबाट एन्सर आएन। अनि नआइसके पछाडि त्यो अरू अरूले के के भन्यो भने त्यो, तर बाहिर उहाँले सुरुको स्टार्टिङ भनेको त्यो हो। अनि हामी भेट्न जाँदाखेरि पनि उहाँले क्वेसन गर्नुभएको त्यो नै थियो, हामी मिलेर जाउँ, तपाईँको एमसिसीको विषयमा के धारणा के छ भन्दा पछि कुरा गरौँला भाइ, ठिक छ आज आउनुभयो भन्नु गफसफ गरेर हामी निस्केका हौँ। त्यो हो कुरो। स्वतन्त्र पार्टीले पनि राष्ट्रिय रासोपाले पनि फुल लिएर गएको थियो होइन। अहिले राष्ट्रिय पार्टी भन्नुहुन्छ के भन्नुहुन्छ मलाई थाहा भएन, तर हामीलाई क्षेत्रीय पार्टी भनेर जसले लालछेना लगाइरहेका छन् उहाँहरूले देखिसक्नुभयो। नेपालको झन्डै अलमोस्ट भनौँ न फुल नै हामीले कभर गरेका छौँ। अनि जातीय पार्टी भन्नेहरूले एकचोटि हेर्नु पर्यो, हामी यो प्रत्यक्ष उम्मेदवारहरूको नाम हेर्नु पर्यो, समानुपातिकको नाम हेर्नु पर्यो, अनि पार्टीको उपाध्यक्षहरू हेर्नु पर्यो, अनि अरू पार्टीसँग कम्पेयर गर्नु पर्यो क्या। त्यसो भनिरहँदा त मैले सबै अरू पार्टी त जातीय पार्टी भन्नु पर्यो होला नि त। अनि यो एउटा कुरो के पनि भने आगो तपाईँको जहाँबाट लाग्छ सबैभन्दा पहिला त्यही ठाउँको बोट बिरुवाहरू डढ्ने हो। धरानबाट आगो लागिरहँदाखेरि सुरुमा राई र लिम्बू नै पर्छन्, तर अहिले 2 महिनाको अन्तरालमा यति साह्रो हाम्रो चाहिँ मिलेर आइसकेको छ होइन। त्यसले गर्दा हामीलाई यो जातीय पार्टी भनिरहनुपर्छ जस्तो लाग्दैन।